कलको पानी पिउँदा पनि उनकै लाग्छ झल्को, झल्को लाग्ने बानीबाट कहिले चेतिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला। घाँस दाउरा काट्न जान्थ्यौँ हामी वन पाखा, घाँस दाउरा काट्न जान्थ्यौँ हामी वन पाखा, पाखाभरि गुन्जिन्थ्यो उनकै गीतको भाका, त्यही भाका कहाँ पुग्यो होला यति बेला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला। गुप्तेश्वर गुफाभित्र जोगी बस्यो ध्यान, त्यस्तै ध्यानमा हामी बसे आउँथ्यो कि त ज्ञान, ज्ञान
मेरो चाहिँ यसो चाहिँ विश्वले चिनेको
यो मान्छेको
आए स्वर्ग जाने बाटो भेटिएला, सम्झनाको तिर्खा मेरो
यो जहाँ छु भने कुसुमको बेला नि
कहाँको र यो
कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला।
कुसुमको बुढो हो क्या, शान्तिनारायण श्रेष्ठ भन्ने। विद्या मन्दिरमा आयो भने भन्छ, अस्ति म त्यो माधुरी नव माधुरीमा पनि भन्।
अब एउटा गजल।
यो फेरि नहेरिकन भन्छ कण्ठ कति कण्ठ पारेर यो
आफ्नै गाउँ फर्कला चाहिँ आटो पिठो खाउला बरु, विदेशमा गएर अलपत्र परेको आफ्नो लोग्नेलाई श्रीमतीले पठाएको यो सन्देश गजल। आफ्नै गाउँ फर्कला चाहिँ आटो पिठो खाउला बरु, आफ्नै गाउँ फर्कला चाहिँ आटो पिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउला बरु, आफ्नै गाउँ फर्कला
अग्लो भयो क्या यो जाँदै अग्लो भयो उहाँ
त्यो चढ्दा चढ्दै ढल्ला जस्तो हल्लान्छ,
चाहिँ आटो पिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउला बरु,
चाहिँ
छिटो छ त्यस्तो ढल।
खान लाउन नपाएर यहाँको नै मर्या छ र, खान लाउन नपाएर यहाँको नै मर्या छ र, अर्म पर्म कर्म गर्दै लेख बेसी धाउला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई तेली लाउला बरु। पक्की घर हामीलाई किन चाहिएको छ र, पक्की घर हामीलाई किन चाहिएको छ र, यही सानो झुपडीमा फुसको छानो छाउला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउला बरु।
यसलाई चाहिँ मन त्यनै पर्ने बोल्नै पर्ने। म कुसुममा चाहिँ बोल्दैन बोल्न नानी चाहिँ बोल्न आएको थियो मान्छे त्यो छैन जान्छ भने अलि अस्ति चाहिँ त्यो नव माधुरी
छोराछोरी पढाउन चाड पर्व मनाउन, छोराछोरी पढाउन चाड पर्व मनाउन, दर्जो टार्न हामी दुवै निमे खान जाउँला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउला बरु।
सर
भेडा बाख्रा पालौला र वन पाखा चराउँदै, भेडा बाख्रा पालौला र वन पाखा चराउँदै, देउरालीमा बसी गीत ज्ञानी माया गाउला बरु, आफ्नै गाउँ फर्क राजै आटो मिठो खाउला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउला बरु। एउटा गीत अर्को, खान मिठो घिरौँला त हेर्दा राम्रो लौका, खान मिठो घिरौँला त हेर्दा राम्रो लौका, यो मनको ढोका बोक्ने कहिले आउला मौका, हेर्दा राम्रो हिमाचुली बस्न राम्रो फाट, हेर्दा राम्रो हिमाचुली बस्न राम्रो फाट, फाटमा बसी रम्न पाए हुन्थ्यो अर्कै छाट।
खोल्छ सुन्तला
कति धेरै खायो क्या, धेरै खाने होइन क्या, के भन्छ चर्किन्छ।
चिसो तर ज्यादै मिठो तर ज्यादै चिसो झारखोलाको पानी, मिठो तर ज्यादै चिसो झारखोलाको पानी, पानीभन्दा चिसो रहेछ नानी तिम्रो बानी, तिम्रो काया बिसाउने वनपिपलको छाया, तिम्रो काया बिसाउने वनपिपलको छाया, त्यही छायामा हामी बसी लगाइदेऊ न माया।
हेर नि त्यो नउठिकन नहेरिकन भनिन्छ क्या, तर चाहिँ कण्ठ पारेर जहाँसुकै भन्छ क्या उनीहरू चाहिँ।
अब एउटा अर्को गजल।
आजभन्दा चाहिँ 10.5 12 वर्ष पहिला चाहिँ
साँचो कुरा भन्दा पनि धाने चौकी भन्छौँ, साँचो कुरा भन्दा पनि धाने चौकी भन्छौँ, घट पनि हाँस्दा पनि माटे चौकी भन्छौँ, साँचो कुरा भन्दा पनि धाने चौकी भन्छौँ, घट पनि हाँस्दा पनि माटे चौकी भन्छौँ।
विद्या मन्दिरमा नै सुनेको। आज मैले
जहिले पनि जेमा पनि सन्चै मात्रै गर्छौँ, जहिले पनि जेमा पनि सन्चै मात्रै गर्छौँ, जस्तो नि उसकै दिँदा साँचै चौकी भन्छौँ, साँचो कुरा भन्दा पनि धाने चौकी भन्छौँ, घट पनि हाँस्दा पनि माटे चौकी भन्छौँ। पृष्ठकाशी हाँसी हाँसी जीवन बिताउँ भन्दा, पृष्ठकाशी हाँसी हाँसी जीवन बिताउँ भन्दा आकाशको चन्द्र झार्न आँटेछौ कि भन्छौँ, साँचो कुरा भन्दा पनि ढाँटेछौ कि भन्छौँ। अरूमाथि अनाहक चियो चर्चा गर्छौँ, अरूमाथि अनाहक चियो चर्चा गर्छौँ, अरू बोल्दा मेरै कुरा काटेछौ कि भन्छौँ, साँचो कुरा भन्दा पनि ढाँटेछौ कि भन्छौँ, घट पनि हाँस्दा पनि माटेछौ कि भन्छौँ। आफू भने जति बोले जे बोले नि हुने, आफू भने जति बोले जे बोले नि हुने, हामी सुस्त बोल्दा पनि तातेछौ कि भन्छौँ, साँचो कुरा भन्दा पनि ढाँटेछौ कि भन्छौँ, घट पनि हाँस्दा पनि माटेछौ कि भन्छौँ। खेतबारी गीतहरू एउटा, खेतबारीमा काम गर्दै चिसो पानी पिउन पाए, खेतबारीमा काम गरी चिसो पानी पिउन पाए, आज पिठो खाउला बरु शान्तिसँग जिउन पाए। सुनचाँदीको भन्दा पनि पसिनाको मूल्य हुन्छ, पसिनाको मूल्य हुन्छ, जन्मिएको ठाउँ थलो झनै स्वर्ग तुल्य हुन्छ। निर्धक्क र स्वतन्त्र भई आफू खुसी हिँड्न पाए, आटो पिठो खाउँला बरु शान्तिसँग जिउन पाए। हिमालय देवालय रमणीय गाउँघर, हिमालय देवालय रमणीय गाउँघर, हाम्रो देशभन्दा राम्रो अन्त कहीँ ठाउँ छ र? हामीहरू मिलिजुली बैरीसँग भिड्न पाए, आटो पिठो खाउँला बरु शान्तिसँग जिउन पाए।
एउटा चरो है खै के त आइछ अहिले सरे ठेटो।
लेखे फुल्ने लाली गुराँस देशी झुल्ने धानका बाला, लेखे फुल्ने लाली गुराँस देशी झुल्ने धानका बाला, अरबका टेर खाने जस्तै हाम्रा नदी नाला, भोटो असुविधा र गरिबीलाई जित्न पाए, आटो पिठो खाउँला बरु शान्तिसँग।
भोल्टीमा यति माटो हालेर लैजाने।